नेपालको शासन व्यवस्था नेपालबाट चल्दैन, केही भारतबाट चल्छ, केही चीनबाट चल्छ, केही युरोपबाट चल्छ र केही अमेरिकाबाट चल्छ।
के सुनिन्छ भने नेपालमा सीआईएका एजेन्टहरू, भारतका एजेन्टहरू नेपालका गोप्य सूचना बेचेर उताका तलब खान्छन् भन्छन् नि, यो यसमा के छ तपाईँको?
यो 16मा 18 आना ठिक। कसरी भन्दाखेरि मलाई थाहा छ, पञ्चायतकालमा एकजना ध्यानबहादुर राई भन्ने सहायक मन्त्री थिए, उनका एकजना पिए थिए चापागाई, के समथिङ चापागाई। त्यो सहायक मन्त्री क्याबिनेटमा त जान पाउँदैन, तर क्याबिनेटको निर्णय चाहिँ जानकारीका लागि सहायक मन्त्रीकोमा आउँदो रहेछ। त्यो आएपछि पिएले ती निर्णय चाहिँ त्यतिखेर त फोटोकपी थिएन, त्यो निर्णय खल्तीमा बोकेर रत्नपार जाँदा रहेछन्। भारतीय एमएसीको मान्छे त्यो निर्णय किन्न रत्न पार्कमा आउँदो रहेछ। त्यो कुरो पछि जानकारी भयो, जानकारी भएपछि तिनलाई मुद्दा लाग्यो, सर्वोच्च अदालत समेतबाट तिनलाई कैद सजाय भयो। अहिले कसैलाई हुन्छ हुँदैन। र अर्को एउटा रहेछ, एकजना मलाई यादव जस्तो लाग्छ, डम्बर नारायण हुनुपर्छ, ती पञ्चायतकालमा मन्त्री थिए। एकताल विदेश भ्रमणमा जाँदा तिनका एट्याचीमा सरकारका मन्त्री परिषदका निर्णयको कपी भेटियो, तर तिनलाई चाहिँ त्यो कपी बरामद गरिदिएर त्यो मन्त्री परिषदको निर्णय कपी बरामद गरियो, मन्त्री पदबाट खोसियो, तिनलाई मुद्दा लागेन, मन्त्री पद चाहिँ खोजियो। अस्ति तपाईँको अहिलेका के हो भने यी चाहिँ श्रम मन्त्री, श्रम मन्त्रीलाई के अभियोग लाग्यो भने सार्वजनिक रूपमा के आयो भने यिनी चाइनिजको विषयमा मन्त्री परिषदमा भएको छलफल चाहिँ एमबेसीलाई दिन्छन् भनेर गुप्तचरले प्रधानमन्त्रीलाई रिपोर्ट दियो भन्छन्। ती मन्त्रीलाई पनि यिनी हटाउन सक्दैनन्। अहिले क्याबिनेट रिसफलमा ती मन्त्री हटेनन्। त्यसको अर्थ के हो भने मन्त्री परिषद त अहिले त खुला छ, कुनै हाल्दैन। मलाई एउटा घटना थाहा छ, त्यतिखेर धर्मपाल बरसिंह थापा चिफ हुनुहुन्थ्यो, आइजिपी के अरे प्रधान सेनापति। अन्तरिम सरकारका पालामा उनी हुनुहुन्थ्यो बाबुराम भट्टराई, अन्तरिम सरकारको 46 सालको कुरो। अनि मन्त्री परिषदको कोठामा जति छलफल गर्छन् सब बाहिर निस्किन्छ अरे, उनको कोठाको छलफल पनि बाहिर बजारमा आइहाल्छ। अनि भट्टराईजीले चाहिँ ती धर्मपाल बरसिंह थापालाई बोलाएर के भन्नु अरे भने यहाँ मेरो कोठामा केही चिज छ जुन कुरो म यहाँ जे बोल्छु बजारमा जान्छ, अरू कोही मान्छे हुँदैन भनेपछि यसलाई छानबिन गरिदिनुहोस् त भनेर उनले अनुरोध गरेपछि सेनाको प्राविधिकहरू उनको अफिसमा गए। उनको अफिसमा गएर त्यहाँ सर्च गर्दा ढोकामा एउटा चिप्स भेटियो। त्यही चिप्सबाट त्यो कोठामा भएका वार्तालापहरू बाहिर जाँदा रहेछन्। त्यो चिप्स झिकिदिएपछि त्यो वार्तालाप हुनु बाहिर जान छोडो। अहिले त 12 बुँदे दिल्ली सम्झौतावाला मान्छे यहाँ छन्, यहाँ त किन्नै पर्दैन नि, अहिले त उहीँ पुर्याइदिन्छन्। पुष्पकमल दाहाल बालुवाटारमा प्रधानमन्त्री क्वार्टरमा चाहिँ प्रकट भएपछि यिनी एक महिना इन्डियन एम्बेसीमा बसेका छन्। त्यो कुरो पत्रकारलाई एक्सपोज भएको छ त्यतिखेर। एक महिना चाहिँ इन्डियन एम्बेसीबाट बसेपछि यिनी अर्कै होटेलमा डेरा सारेका छन्। भनेपछि भनेकै छ भारतका रका एजेन्टले पुष्पकमल दाहाल त हाम्रै मान्छे हुन्, बल्ल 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 कन्भिन्स गरेर उसलाई के हो भने पैसा खर्च गरेर हामी गणतन्त्रमा जान कन्भिन्स गरायौँ, सफल भइयो।
सफल भइयो।
प्रयोगशाला नामको कान्तिपुर पत्रिकाका सुधीर शर्माको किताबै छ, त्यो किताब पढ्दाखेरि नेपालको इतिहास, यी नेताको हैसियत के हो देखिन्छ। भारतका राष्ट्रपति जो अहिले परलोक हुनुभयो प्रणब मुखर्जी, उनले लेखेका किताबबाट देखिन्छ। यी त के हो भने यी जम्मै र सिआइएका एजेन्ट हुन् जसले यो देशलाई समाप्त पार्छन्। त्यसैले म नेपाली जनतालाई के अनुरोध गर्छु भने अब यिनीहरूलाई यो सत्ताबाट ननिकाल्ने हो भने नेपाल र नेपालीको भविष्य छैन। यी बारम्बार विदेशीलाई नागरिकता बाँड्छन्, यिनीहरूलाई संविधान भने त देखाउने दाँत हो, सर्वोच्चको फैसला भने पनि देखाउने दाँत हो, केही पनि मान्दैनन्।
यहाँको त लामो समयदेखिको एउटा धारणा पनि के छ भने नेपाललाई नागरिकताका माध्यमबाट, सङ्घीयताका माध्यमबाट सिक्किमीकरण, फिजीकरण बनाइँदैछ भनेर यहाँले आफ्नो धारणा राख्दै पनि आउनु भएको छ र नागरिकताको विषयमा त लड्ने पनि भएको छ। तर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सङ्घीयताका आधारमा देश टुक्रिने भए, सिक्किमीकरण हुने भए, फिजीकरण हुने भए, भारत टुक्रिया छैन, अमेरिका टुक्रिया छैन, यो एउटा यो गणतन्त्रको विरोध गर्ने एउटा माध्यम मात्र हो भन्छन् नि।
यस्तो छ, यस्तो उनको चाहिँ जस्तो भन्नुहोस् न, भारत टुक्रिने थिएनन् भन्ने नेपालका जस्ता नेता अरू कुनै देशमा थिएनन्, छैनन् नि त।
नेपालका नेता जसरी भारतमा गएर भूमिगत भएर नेपालमा क्रान्ति गरे, मान्छे मारे, त्यसरी नै अर्को कुनै देश भइदिएको भए, त्यसरी नै ती मान्छेलाई पालन पोषण गरिदिया भए, नेपालको विरुद्धमा आन्दोलन गराइदिया भए त्यो पनि टुक्रिन्थ्यो। नेपाल जस्तो भन्नुहोस् न, भारतमा उत्तर प्रदेश मात्रै 18 करोड जनसङ्ख्या छ उत्तर प्रदेशमा। नेपालमा 3 करोड छन्, त्यो पनि 50-60 लाख विदेशीलाई नागरिकता दिँदा। महेन्द्रनगरबाट बेलुका बस चढ्नुहोस् काठमाडौँ आइपुग्नुहुन्छ, झापाबाट र ताप्लेजुङबाट बस चढ्नुहोस् बिहान काठमाडौँ आइपुग्नुहुन्छ। भारत र यहाँको परिस्थिति के हो भने भारतमा अलग अलग राज्य एक हुँदै आए, अनि तिनीहरू के हो भने आफ्नो प्रान्तमा संरक्षण जोडिँदै आए। नेपालमा भारतको जस्तो सिङ्गो देशलाई टुक्रा गरेका देश हो यो। कहीँ कुनै जातको बहुमत छ? काठमाडौँमा के हो भने नेवारी भाषा चाहिँ उ गर्ने मान्छेको पनि बहुमत छैन, 14 तराईको थारू ठाउँमा त्यसको बहुमत छैन, कसैको पनि बहुमत छैन नेपालमा। नेपालमा के छ भने जम्मै जात जाति मिलेर यो देशलाई के हो भने एक बनाए। पृथ्वीनारायण शाह भन्नुहोस् न चाहिँ नगर्ची, ती नगर्ची र चाहिँ तपाईँको हरेक मान्छे तल्लो जात मिलेर गयो भने यो देशलाई एकीकरण गरे। राजा आफै युद्धमा हिँडे। जम्मै जातको के छ भन्दाखेरि यहाँ चाहिँ भूमिका छ। तर अहिले के गरिँदैछ भने यो देशलाई फुटाउ र हत्याउ भन्ने एउटा सिद्धान्त छ। जातको झगडा लगाइदिने, प्रदेशको झगडा लगाइदिने, राजनीतिक के अरे राजधानीको झगडा लगाइदिने, अनि आफै झगडा गरिराख्ने, अनि उसले के हो भने देश हत्याउने। यो खेलमा सीके राउत बसिराखेको छ। सीके राउत त यिनीहरूको मित्र भयो नि, सम्झौता गरेर गएको छ। के सम्झौता छ भन्दाखेरि हरेक विवादको निर्णय हामी जनमतबाट गर्छौँ। एक दिन नेपालमा जब जनसङ्ख्या भारतीय र विदेशीको मान्छेको जनसङ्ख्या यिनीहरूले धेरै बनाउँछन्, त्यसपछि के हुन्छ, यहाँ जनमत हुन्छ। त्यसपछि चाहिँ जसरी सिक्किममा जनमतले विधायकहरू देश, त्यसपछि कुनै नेताले भनेनन् यो स्वतन्त्र देश हुनुपर्छ भनेनन्, सब मुख्यमन्त्री चुनाव लड्न आए। भारतको के अरे सिक्किमको परिस्थिति र नेपालको परिस्थिति हुबहु एउटा छ। र जस्तो भारत टुक्रा, भारतको विरुद्धमा नेपालका जस्ता नेता कहीँ त्यो अर्को देशमा गएर बसेका छैनन् नि। अरू देशमा बाबुराम जस्ता नेता छैनन्, अरू देशमा प्रचण्ड जस्ता नेता छैनन्। सुरुङ युद्ध गर्ने, एकदम भारतको विस्तारवादी, अमेरिकन साम्राज्यवादी भनेर युद्ध गर्ने घोषणा गर्ने कहाँबाट निस्के? सोनिया गान्धीको प्वालबाट निस्के। यी जम्मै नक्कली मान्छे भएको समस्या हो यो। यिनीहरू भन्छन् एउटा, गर्छन् एउटा। बाबुराम भट्टराईको त यो देश सिद्ध्याउने हिजो माओवादीमा खटाएको थियो उनले, इन्डियाले उनलाई माओवादीमा हिजो 17,000 मान्छे मारे, अहिले उनलाई के हो भने मधेसवादीमा खटायो, यिनी सरुवा भएर गए। त्यसैले यो देश कसैले सिद्ध्याउँछन् भने यही 12 बुँदे दिल्ली सम्झौताका सही गर्ने पार्टी र नेताले सिद्ध्याउने।
यो अहिले आम नेपाली जनताले बुझ्न कहाँ गाह्रो हो भने नेपालको राजनीति गणतन्त्र 12 बुँदे दिल्ली सम्झौताबाट आएको परिवर्तन भनेर भनिएको छ। यो कसरी कहाँ लगेर बिसाउँछन् त
अब नेपाल यो बिसाउँछन् सिक्किममा।
सिक्किममा?
सिक्किम यसको बिसाउने थलो नै सिक्किम हो। सायद भारतलाई अथवा अरूलाई के होला भने चाँडो विषय चाहिँ सिक्किम बनाइदिन्छु भने किन चाँडो नगरे? सायद संविधान सबैले गर्ने थियो होला, त्यही कारणले 8-9 वर्ष नेपालमा संविधान सभा चलो। किन चलो भन्दाखेरि गोल हाल्नु पर्यो नि, र गोल के पर्थ्यो यहाँ चीन र चाहिँ अमेरिका लगायतका देश नभए सिक्किम भइसक्थ्यो। यो चीनका कारणले र अमेरिकाको कारणले। अमेरिका पनि के चाहन्छ भने यो स्वतन्त्रै बसोस् यो देश, यहाँबाट खेल्नुपर्छ, यो भारतले लगो भन्दा त्यहाँबाट बसेर खेल्न पाइँदैन भन्ने अमेरिका र चीनको त एकदम नेपालको परम मित्रै हो, यो देश स्वतन्त्र हुनुपर्छ भन्ने उसको धारणा सदाको छ। तर अमेरिका पनि के हो भन्दा भने यो देश चाहिँ भारतमा विलय गर्न चाहँदैन। त्यही कारणले गर्दा यिनीहरू संविधान सभाबाट, सिक्किममा जसरी संविधान सभाबाट देश विलय भयो, यहाँ संविधान सभाबाट विलय भएन। अब यिनीहरू सिक्किम बनाउन सकेनन् भने फिजी बनाउँछन्। किन भन्दाखेरि संविधान नबनाइकन कस्तो संविधान एउटा नर्मल्ली भन्न सामान्य पहिले संविधान बन्छ अनि कानुन बन्छ। संविधानमा कस्ता मान्छेले नागरिकता पाउने कस्ताले नपाउने पहिले संविधानले व्यवस्था गर्छ नि, अनि ऐन आउँछ। यहाँ चाहिँ संविधान नबनिकन 63 सालमा पहिले ऐन आयो। बाउ नजन्मी, बाउ नभई जन्मिकन छोरो जन्मियो। किन जन्मियो त भन्दाखेरि 12 मध्ये दिल्ली सम्झौता र पुष्पकमल दाहाललाई एक दशक भारतले ज्वाइँ पालेर जसरी पालो, त्यो ज्वाइँ बापतको फिस तिरे यिनीहरूले।
त्यसैले अब के हो भने सिक्किमीकरण गर्न सकेन भने सँगसँगै दुईटा गेम छ यिनीहरूको, एउटा सिक्किमीकरणतिर लाने, अर्को सिक्किमीकरण भएन भने फिजीकरण बनाउने। बाबुराम भट्टराई त्यसै तपाईँको तराईवादी पार्टीका नेता भएका छन्, उनलाई के थाहा छ भने अब नेपालको प्रधानमन्त्री तराई पार्टीको मान्छे हुन्छ।
ए अब
जसरी अब त्यही देखेर उनले गए, भारतले त्यही भनिदिएको छ उनलाई, अबको प्रधानमन्त्री भने महेन्द्र चौधरी हो। जसरी फिजीमा महेन्द्र चौधरी गयो नि ऊ खेती गर्न, यहाँ पनि पहिलो यो जो जन्मको आधारमा नागरिकता लिएका मान्छे यो देशको प्रधानमन्त्री हुन्छ। जुन प्रधानमन्त्री हुन्छ एजेन्ट त त्यहीँ छिराउनु पर्यो। के हो भने तराईवादी पार्टीमा गए। तराईवादी पार्टीको उद्देश्य के हो त भन्दाखेरि जो मलाई जग जाहेर छँदैछ नि, तर ती तराईवादी पार्टीका नेता कुन छन् भन्दाखेरि पहिलो पुस्ताका नागरिक, जो तराईको धरतीपुत्र हो नि, त्यो धरतीपुत्र तराईको प्रतिनिधित्व गर्न पाउँदैन।
ए यसकारण प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई तराईवादी पार्टीमा मिसिन गए।
मिसिन गएका फिजीका लागि। प्रचण्ड र चाहिँ शेरबहादुर देउपा र खड्ग ओली सिक्किमको बाटामा छन्। सिक्किमको बाटो भएन भने फिजी त बनाउनु पर्यो। फिजी बनाउँदाखेरि महेन्द्र चौधरी खालको मान्छे हुन्छ, पहिलो पुस्ताको नागरिक हुन्छ भन्नु न। त्यत्रा ठुला जन्म नागरिकता, धेरै नागरिकता लगाएर बाँडिसकेका छ। अनि बाबुराम भट्टराईको सरुवा कहाँ भयो भने तराईवादी दल पार्टीमा भयो, त्यसमा पनि उनी गौरवमान्वित छन्। किनभने त्यो त भारतका तपाईँको चाहिँ तपाईँ बक्सी, जनरल बक्सी लगायत धेरै मान्छेले कम्युनिस्ट भने त हामीले पालेका हौँ, हामीले पोसेका हौँ, यहाँबाट लगाएर हामीले सत्तामा राखिदियौँ, अहिले आत्मघाती गोल गर्न थाले भनेर त भारतकै नेताले, सुरक्षा निकायका मान्छेले।
भनेको ओलीको नेतृत्वबाट उनीहरूको डिजाइन सफल भएन भने प्रधानमन्त्री बाबुराम भट्टराईलाई तराईवादीमा लगेर प्रधानमन्त्री बनाएर त्यहाँबाट उनीहरूको स्वार्थ डिजाइन पुरा गर्ने।
हो। एउटा के हुन्छ भने तास खेल्दा पनि एउटा तास चारतिर मिल्ने सम्भावना हेरेर मान्छेले तास खेल्छ। यो देश सिद्ध्याउन पनि एउटा खेल खेलेर सिद्धिँदैन, चार पाँचवटा खेल खेलिन्छ सँगसँगै। एउटा सिक्किमवाला खेल हुन्छ, एउटा यहाँको आर्थिक स्थिति डामाडोल बनाइदिने खेल हुन्छ, अर्को यहाँको धर्म संस्कृति सिद्ध्याइदिने खेल हुन्छ, अर्को सँगसँगै के हुन्छ भन्दाखेरि नागरिकता बढाएर देश सिद्ध्याइदिने खेल हुन्छ। त्यो सँगसँगै खेल खेलिरहेका छन्। त्यसको अलग अलग पात्र, हिजो 17,000 मान्छे मार्नेमा पात्रमा पुष्पकमल दाहाल र तपाईँको बाबुराम प्रयोग भए। अब तिनको औचित्य सिद्धियो।
अनि तिनलाई चाहिँ छुट्टा छुट्टै किताबमा उभ्याइदिए।
अब छुट्टा छुट्टै किताबमा परे आए। उही एउटा फुटबल टिम कहिलेकाहीँ दुई टिम बनेर खेल्छ नि, अहिले दुई टिम बनेर खेल्दैछन्। उद्देश्य एउटै हो, एउटै टिमका मान्छे हुन्। यो देशलाई सिद्ध्याउने, कसरी सिद्ध्याउने? भ्रष्टाचारबाट पनि सिद्ध्याउने, आजित बनाइदिने नेपाली जनतालाई। यो देश त चलेन, योभन्दा त अरू देशमा गाभिए राम्रो हुन्छ भन्ने भावना जागृत गराइदिने। सिक्किममा पनि त्यस्तै गराइएको थियो, ठ्याक्कै त्यही परिस्थिति यहाँ खडा गरिँदैछ। होइन भने यी देश लुट्ने, यी भत्ता खान सक्ने, यी 6-8 अरबका गाडी चढ्न सक्नेले कोरोनाको टेस्ट गर्न सक्दैनन् निःशुल्क? किन गरिँदैन यो काम? एउटा प्रदेशमा मात्रै 4-5 करोड दसैँ भत्ता बाँडिँदो रहेछ यी स्थानीय निकाय र प्रदेश सरकार। अहिले 844 संसद छन्, 144 मन्त्री छन्। हामीहरूले नेपालका लागि नेपालीले प्रस्ताव के गरेका छौँ भने यो व्यवस्था अब चल्दैन, यसको विकल्प खोजौँ। त्यो विकल्प 47 सालको संविधान हुन सक्छ। त्यसपछिको के गरौँ भने पहिलो काम गरौँ, नागरिक सरकार बनाऊ। त्यो नागरिक सरकारले नागरिक आयोग बनाउँछ। पञ्चायतकालदेखि अहिलेसम्मको छानबिन गर्दा 12 वर्षको बजेट निकाल्छौँ हामी। 12 वर्ष भन्दैछु म, को बजेट आउँछ त्यो भ्रष्टाचार गरे पैसा त्यति छ।
12 वर्षको बजेट।
पुष्पकमल दाहालको मात्रै 34 अरबको छ, 72 अरब त एनसेलको छ, अख्तियारमा फाइल छ, त्यति बढी भ्रष्टाचारका पैसा छन्। त्यसपछि अहिले 844, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख चाहिँदैन नेपाललाई। 3 करोड जनसङ्ख्यालाई 10 जना मन्त्री भए पुग्छ, 100 जना संसद भए पुग्छ। अहिले विकास बजेट कति छ? 17%। सामान्य खर्च कति? 83। त्यसलाई उल्टाउनुपर्छ। सामान्य खर्च चाहिँ तपाईँको चाहिँ 17% बनाएर विकास खर्च 83 बनाउनुपर्छ। त्यसको लागि के गर्नु पर्यो? यी पहिले 844 सेताहाती हटाउनु पर्यो, 8वटा राष्ट्रपति हटाउनु पर्यो। 8वटा राष्ट्रपति भने एउटा केन्द्रको राष्ट्रपति, 7वटा प्रदेशका प्रमुख, ती पनि त्यो प्रदेशको राष्ट्रपति हो। 8वटा प्रधानमन्त्री भनेको केन्द्रको प्रधानमन्त्री,
7वटा प्रदेशको प्रधानमन्त्री।
प्रदेशमा मुख्यमन्त्री, प्रधानमन्त्री नै हो त्यहाँको, यहाँ प्रधानमन्त्रीको तलब खान्छ, उसले मन्त्रीको तलब खान्छ। अनि 844 संसद र एकचोटि के गर्नुपर्छ, अहिलेसम्मका 40 लाखभन्दा बढी महँगा गाडी टुडी खेलमा लगाएर बेच्नुपर्छ, त्यसबाट पनि पैसा असुल गर्नुपर्छ। त्यति गरियो भने यो देश विकास गर्नलाई कहीँ विदेशीमा पैसा माग्नु पर्दैन। तर त्यसका लागि नेपाली जनता सडकमा आए बाहेक यो काम सम्भव छैन। अहिलेसम्म नेपाली जनताको त्याग, तपस्या र बलिदान खेर गयो। अब फेरि एकचोटि यो देशको रक्षाका लागि नेपाली जनता सडकमा आउनुपर्छ। हरेक 10 वर्षमा परिवर्तन खोजेका छन् नेपाली जनताले। अब परिवर्तनको सङ्घारमा नेपाली जनता पुगे। त्यो परिवर्तन गरिएन भने जसरी अहिले सिक्किमका जनता पछुताएका छन्, फिजीका जनता पछुताएका छन्, त्यस्तै पछुताउनु पर्ने परिस्थिति नेपालको आउँछ। यो लोकतन्त्र पनि होइन रहेछ, यो कानुनको शासन पनि होइन रहेछ, यिनीहरू जनताप्रति जिम्मेवार पनि होइन रहेछन्। यिनीहरू को प्रति जिम्मेदार छन् त भन्दाखेरि 12 बुँदे दिल्ली सम्झौताप्रति। त्यो सम्झौतामा के राखिया छ भने नेपाली चाहिँ मार्ने अनि विदेशी भर्ने। 17,000 नेपाली मारिए, 40-45 लाख विदेशी भरिए। अहिले पनि कोरोनाबाट जति बढी मान्छे नेपाली मर्छन्, फेरि त्यसको ठाउँमा के हो भने भारतीय अथवा तिब्बती शरणार्थी अथवा दार्जिलिङका मान्छेलाई यिनीहरूले नागरिकता दिन्छन्। यो अब यो प्राकृतिक कुरो सँगसँगै अब आएर मैले अघि कृत्रिम कोरोना भन्थेँ नि 12 बुँदे दिल्ली सम्झौताले, यो सम्झौताबाट आएका कोरोनाले चाहिँ यो देश सिद्ध्याइदिन्छन्। प्राकृतिक रूपको कोरोना चाहिँ मान्छे सिद्धिन्छ, यी जुन जुन 12 बुँदेबाट आएका कोरोनाले चाहिँ देश सिद्ध्याउँछन्। कसरी त भन्दाखेरि जसरी सिक्किममा तपाईँको लेन्डुप दोर्जे दिल्लीबाटै परिचालित भएको मान्छे थियो, यी 12 बुँदे दिल्ली सम्झौता गर्ने माओवादी कहाँबाट परिचालित थिए भन्दाखेरि दिल्लीबाट परिचालित थिए। मलाई एउटा घटना थाहा छ, स्वर्गीय वरिष्ठ अधिवक्ता गणेशराज शर्मा बीपी कोइरालाका साठभाइ गिरिजा प्रसाद कोइरालासँग पनि नजिक थिए नि। जब गिरिजा प्रसाद कोइराला दिल्लीमा माओवादीसँग वार्ता गर्न गए, 12 बुँदे दिल्ली सम्झौता वार्ता गर्न जाँदा यिनलाई एउटा फार्म हाउसमा लगेर राखियो। यो गिरिजा प्रसाद कोइरालाले स्वर्गीय गणेशराज शर्मालाई आफैले भनेको, त्यो फार्म हाउसमा लगेपछि त्यहाँ त माधव के प्रचण्ड र बाबुराम त छैनन्। अनि त्यो गिरिजा प्रसाद कोइरालाले सोधे अरे जसले लगेको छ त्यसलाई, खोइ त बाबुराम र प्रचण्ड भन्दाखेरि पर्खिनुहोस् आइहाल्नुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। अनि 2-4 मिनट पछाडि इन्डियन एयरफोर्सको हेलिकप्टरमा आए। यी इन्डियन एयरफोर्सको हेलिकप्टरबाट सैर गर्ने मान्छे यी कसका एजेन्ट हुन् र यसको प्रमाणित कहाँबाट देखिन्छ भने 62-63 सालको आन्दोलनको चरम उत्सर्गमा पुगेका बेलामा सिंहदरबार अगाडिको पृथ्वीनारायण शाहको शालिग एक हातमा हँसिया हथौडा झन्डा, एक हातमा हतौडाले पृथ्वीनारायण शाहको शालिग तोडियो। देशभरका राजा महाराजाका शालिग तोडिए। यसको अर्थ के लाग्छ? पृथ्वीनारायण शाहले यो देश एकीकरण गरिदिएको कुरा ती आन्दोलनकारीलाई चित्त बुझेको रहेनछ। अहिले पृथ्वीनारायण शाहले यो देश एकीकरण नगरिदिया भए कुन देशमा 17,000 मान्छे मार्थ्यौ, कुन देशमा वाइट बढी चाहिँ को भ्रष्टाचार गर्थ्यौ, कुन देशमा क्वान्टेनमेन्टको भ्रष्टाचार 34 अरबको भ्रष्टाचार गर्थ्यौ, कुन देशमा अहिले चाहिँ के हो त भन्दाखेरि बिरामीलाई कोरोनाका बिरामीलाई पनि पैसा नभइकन उपचार हुँदैन है, अब पैसामा काम गर्ने भनेर भन्थ्यौ। अर्थात् यो 12 मुद्दे दिल्ली सम्झौता र अहिलेको परिवर्तन, अहिलेको संविधान, अहिलेका नेताको उद्देश्य के रहेछ? यिनीहरूको भित्री मनसाय के रहेछ भने पृथ्वीनारायण शाहले यो देश एकीकरण गरिदिएको चित्त बुझाएर हिँड्छ। पृथ्वीनारायण शाहको शालिग तोडेका कारणले प्रमाणित हुन्छ। अब ती मान्छेको उद्देश्य के हो त भन्दाखेरि सिक्किमकरण। जसरी लेन्डुप दोर्जेले सिक्किमलाई संविधान सभाबाट विलय गर्यो, त्यसै गरी यिनीहरूको पनि उद्देश्य के हो त भन्दाखेरि यो देशलाई विलय गर्ने। र यो कुरो केबाट प्रमाणित हुन्छ भने भोजराज पोखरेल, उनको एउटा प्रमुख निर्वाचन आयुक्त, यो व्यवस्थाका समर्थक, पहिलो र दोस्रो संविधान सभाको निर्वाचन उनले गरे। उनको एउटा बजारमा किताब आएको छ, आत्मवृत्तान्त नामको, केही नाम राखेका होलान्। त्यसको 142 पेजमा उनले यो कुरो कान्तिपुर टेलिभिजनमा पनि भनेका छन्, कहिलेकाहीँ फेसबुकमा भेटिन्छ। के भने भने भारतीय राजदूतले मसित गुनासो गरे। के भने भन्दाखेरि हरेक नेता मसित आएर मलाई प्रधानमन्त्री बनाइदे, मलाई प्रधानमन्त्री बनाइदे, मलाई मन्त्री बनाइदे भनेर हरेक नेता मसित आउँछन् भनेर भारतका राजदूतले भने।
यसको अर्थ के रहेछ त? 65-63 सालको यो 12 मुद्दे दिल्ली सम्झौताबाट आएको कोरोनाको औषधि, कोरोनाको नेपालको सार्वभौम सत्ता भारतीय दूतावासमा बुझाएको छन् यिनीहरूले। अहिले पनि नेपालको शासन व्यवस्था नेपालबाट चल्दैन, केही भारतबाट चल्छ, केही चीनबाट चल्छ, केही युरोपबाट चल्छ र केही अमेरिकाबाट चल्छ। त्यसैले म के भन्दैछु भने यो 12 बुँदे दिल्ली सम्झौताबाट आएका कोरोना, अहिले त के भन्दैछु भने म 12 बुँदे दिल्ली सम्झौताबाट खडा भएका संरचना असफल भए, संविधान असफल भयो, यी नेता असफल भए, यी पार्टी असफल भयो, यो सरकार असफल भयो। अब यसको विकल्प नेपाली जनताले खोज्नुपर्छ। हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजेका छन्। अब पनि नेपाल परिवर्तनको सङ्घारमा पुगिसक्यो। अहिले कोरोना नभएको भए यो परिवर्तनमा सडकबाट आएर जसरी गुठी विधेयक विदा गरे त्यसरी नै विदा गर्थे नेपाली जनताले।